हाम्रो इच्छा नसकेका हामी यस्तै हौँ।
9 बजे भेडा खोज्नु फर्काउनु जान्छौँ हराएर। अब चाहिँ हराएको छ भेडा दुई तिनवटा, त्यही भएर जाउँ ल। भेडा अब चाहिँ फर्काउनु लागि खोज्दै लागि अब
ना कष्ट मिलने से डरता हूँ दादाजी,
डढेलोतिर जाने, डढेलो यता पनि डढेलो रहेछ नि त।
ना कष्ट मिलने से डरता हूँ, हमको कष्ट
अस्ति अघि यो माथिदेखि लिएको
चारटा भेडा।
खै मेरो डाँडा आज चाहिँ घाम लाग्छ जस्तो छ। भराखेरि उयो
कुचु कुचु लगाइदेऊ न, कुचु कुचु लगाइदेऊ न।
भरै उयो फेरि भेडा भेलाउने बेला त है। अहिले चाहिँ हामी तिनजना छौँ गुटमा, सन्जीव मसिम हो। त्यहाँ क्या अस्ति खराएको पर थियो पुग्न त यहाँ थिएछ योमा कता गौ भन्दै त त्यहाँ पो यहाँ रे फुत्त उडेर गयो। फुत्रो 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 50 जति छ नि त। सुने कुन कुन भेडा हुन्छ अनि हेर्ने, अनि त्यहाँ हेर्ने कस्तो कस्तो भेडा छ।
चिनेको चाहिँ नचिनेको चाहिँ
हामी चाहिँ जान्छौँ होला यो। किर्न किर्न
स्याउबारी
स्याउबारी स्याउबारी
डढेली नाम पनि कस्तो ख्याल गर्छ। डढेली चाहिँ हाम्रोतिर पनि छ, डढेली रहेछ।
त्यो स्पाइडरम्यान
राम्रो हुन थाल्छ यहाँ चाहिँ। यसको मूलमा चाहिँ अस्ति मैले बनाइदिएको थिएँ,
उति भाँचेर पनि खत्तम भएछ।
कसले भाँचिदिएछ त यस्तो। ए चक्करले त अस्ति मैले बनाएको नि पर पुरा खोदाल्दा खोदाल्दा हिलो रहेछ। त्यस्तो कहाँ पानी
यो
भेडा चाहिँ कुनै मात्रै
उयो भेडा चाहिँ
चढ्दो रहेछ, कुनै यता परतिर होला। मुधुमको बाटो हुन्छ अब यो मुधुम डुलो, यही मुधुमको बाटो
म नपुगेको ठाउँ पुगिसक्यो, म लगेको कोही अस्ति।
अस्सीमा चाहिँ गयो यता। अब भेडा चाहिँ हामी चाहिँ यता गयो।
जा केटा लु राम्रोसँग हेर। छोर्लास है छोर्लास।
यस्तो राम्रो यो फुलेको थियो अस्ति चिमाल, अलिक तल झरिसक्यो। अब चाहिँ यो ठाउँको नाम चाहिँ के हो? हरियो त खतरा बोलाइसकेको छ नि यता। किर्लिङ किर्लिङ यसो आएको अस्ति हामी यता यो छैन यता छ भन्छ।
के बाँडेको भाइ?
भेडा हेर्ने भाइ यो चाहिँ घर पाल्ने भेडा रहेछ। भुजेल भाइ चाहिँ भुजेल, रुम्लाको भुजेल।
भाइहरूको त पहिला साथ थिएन धाउने ठिक्क।
भाइ यो ठाउँलाई चाहिँ के भन्छ?
उत्ताने हो
उत्ताने। यो थोकको नाम चाहिँ उत्ताने अरे। अहिले चाहिँ हामीले यता देखाउँदैछ जग्गा, हामी चाहिँ चिन्दैन।
जग्गा।
नयाँ ठाउँ
जग्गा भाइले देखाउँछ हामीलाई जग्गा।
उत्तानेर यो ठाउँ उता लाग्ने यसो उँभो जानुपर्छ हामी अब। कता पो भेडा त्यो त जङ्गल छ है। सानो भाइले खतरा घोडा कुदायो,
सिरकुना लाउन भाइ, सिरकुना सिरकुना।
घोडा कुदाउँछ हौ सानो भाइले। पिटा कुद्दैन। मुधुमको बाटो हामी चाहिँ आइपुग्यो। फेरि अब मुधुमको बाटै बाटो जाने हो, घुमिफिरी आयो मुधुमकै बाटो। बाटो यस्तो छ है मुधुमको, हरियो छ नि घाँस त हाम्रोतिर सुक्खा
हाम्रोतिर सिमतिर चाहिँ यस्तो अलिक हरियाली छ।
माने भने भक्कु पाउनु। मुधुमको बाटै बाटै गएछ यसले। कुहिरो मात्र चाहिँ लागेको छ यता चाहिँ कुहिरो। दक्षिणदेखि उकालो लाग्यो छैन। चरा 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 गरेको। अनि म चाहिँ अब यताबाट म चाहिँ खेद्दै खेद्दै लाने, सबै माथिदेखि यो भेलाउँदै जाडो जाडो छ म। मौसम मित्र, यसपालि मौसम सधैँ तल टन्टलापुर घाम लाग्थ्यो, पानी माथि परेर यस्तो त धुम्मी। म चाहिँ अब मुधुमको बाटै बाटो बाटो हिँड्छु, धेरै तलदेखि धुमको बाटोबाट हिँड्दैछु। यस्तो जङ्गल चाहिँ छ थोरै थोरै, कुनै ठाउँमा त जङ्गल छ, कुनै ठाउँमा त छैन। म चाहिँ अहिलेसम्म एउटा पनि भेडा चाहिँ भेटेको छुइनँ। कता गएछ भेडा त सब उँभो फर्क्यो कि उता गयो कि? यस्तो हुन्छ त भेडा चाहिँ छैन त भेडा त कता गएछ? यस्तो छ यस्तै हामी चाहिँ छेउमा आउने बार यो चाहिँ सिधै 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 भनेर पहिला त गएको छैन जस्तो छ, माथिदेखि जान्छ, म चाहिँ जान्छु बाटै बाटो बाटो। यसो आइयो है, अब चाहिँ यस्तै कुहिरो लाग्दैछ, धुम्म धुम्म लाग्छ त। भेडा एक भेडै छैन त, यस्तो छ है बाटो छ यतै।
अझ भैँसीहरू रहेछ यहाँ चाहिँ, चर्दैछ है। गाई रहेछ चारवटा, यत्रो पाहाडमा भैँसी थुप्रो रहेछ। कस्तो लेकको फुल कस्तो राम्रो छ। यहाँ चाहिँ यहाँ एउटा छ। एउटा मात्रै छ भेडा चाहिँ, अरू पनि छ कि हेर्दैछ। लागे
आँखा देख्दैन।
म चाहिँ
आँखा फुटेको बच्चा, आँखा फुटेको छ भेडा।
भनेको थियो भनेको त भेडा देख्यो।
तलदेखि फर्काएको जस्तो लाग्दैछ, फेरि होइन जस्तो पनि लाग्दैछ। मजाले यादै गरिनँ कि भेडा त थुप्रो थियो।
त्यो चिम्टा ल्याउनु त।
किन
नतताइ खाऊ न,
राम्रै छ हौ,
तातो खानु खाऊ, नतातो खानु खाऊ।
तताउनु न।
त्यो चिनी हाल्छ गुलियो भएर त्यहाँको।
म त्यसको डबल खान्छु।
यहाँ रोटी पनि पकाउँछ, रोटी रहेछ।
अन्त यसो
भर्खर झन् मैले हो
सुम्देतिर पुगेछ 6-7 वटा भेडा।
कहिले
फोन गरेको थियो अरे लामो होला कहिले पुगेको।
हाम्रो हो
हिजो त पानी आयो होइन,
एउटा छैन सञ्जीव काकाको, त्यो हिजो खेद्दा हिजो उतै लगेको नि होइन हामीले, त्यो हाँसिया थिएन हौ गोर्नीको बच्चा।
अस्ति दिन चाहिँ आयो
मेरो त छ दाजुको
भयो।
खानुपर्छ के।
यो गुलियो भएर कतिलाई यति बाटो भन्छ, म त हेर्दा हेर्न गुलियो भएर राम्रो।
सञ्जीव काकाले 1 केजी खाइहाल्यो। सरासर लाग्दैछ भेडा त, गुड्डु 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 गुड्डु।
सारहरू देखियो।
अँ एउटा पनि देखिनँ, एउटा पनि देखिनँ। सञ्जीव काकाको बिच देखिआएको, बिचतिर छ कि
बुढो मान्छेले भन्थ्यो तल भेटेको थियौँ भन्थ्यो लामो घरसँग।
अब आफूले
सुम्धे जतादेखि मुनि होइन, सुम्धे माथि एउटा भेडा थियो भने त अस्ति बोका किन्नेहरूले सारहरू दाजुले
चिया खान्छ बोटमा।
नखाने रोटी
अघि नै
कसले भुटेको मकै रे?
बुढो मान्छे ए
गता गता न
खै चिन्ता
खाजा साजा खाइसक्यो, मकै सकै खायो, चिया खायो।
केपी ओलीले बनायो, कसले बनायो बनायो।
पाङ्दी कमाउ पनि परेछ।
टाढोबाट
अङ्कलजी
पारा खुट्टा भाँच्यो कस्तोमा।
अनि यस्तो अगाडि खुट्टा भएको माथिदेखि गाईलाई हालिदिएर
गाई यता।
आमाले भन्दै थियो उफ्रिँदै थियो पाडा भन्दै थियो, माछा खान चाहिँ हानेको तल।